राष्ट्रिय सूचना आयोगले आज गरिएको पत्रकार सम्मेलनमा तपाईहरूले एक वर्षभरि गरेका कामहरूको विवरण प्राप्त गर्नुभएको छ। लगभग 3000 पत्राचार भएका छन् सूचनाको हकको विषयमा र 1065 53 1053वटा पुनरावेदनहरू आएका छन्। अब भोलिका दिनहरूमा चाहिँ योभन्दा फरक ढङ्गबाट सूचनाका बारेको जानकारी तपाईहरूलाई आउन सक्छ, किनभने अघि सचिवजीले सुरुमा पनि भन्नुभयो, सूचना कतिले पाए भन्ने कुराको जानकारी चाहिँ हुँदैन, पाएनन् भन्ने कुराको जानकारी मात्रै हुन्छ। यहाँ जानकारी पाइएन भनेर आइसकेपछि मात्रै हामीले दिनुहोस् भनेर यति सूचना दिलाइयो भन्ने रेकर्ड मात्रै हुन्छ हामीसँग। देशभरि मागेका सूचनामा 1053 मात्रै पक्कै पनि होइनन्। पत्रकार साथीहरूले समाचारको सन्दर्भमा सूचना माग गर्नुभएको छ। कतिपय अभियन्ताहरूले विभिन्न कार्यालयहरूमा, मन्त्रालयहरूमा सूचनाको माग गर्नुभएको छ। जब सूचना प्राप्त हुन्छ, सूचना प्राप्त भएपछि कोही पनि यहाँ आउनुहुन्न र आउनु पनि पर्दैन, आउनु आवश्यक पनि छैन। तर अब हामी कसरी अपडेट गर्छौँ भने आज जुन हामीले अनलाइन लन्च गऱ्यौँ, प्रारम्भ गऱ्यौँ, यो लन्च पनि हामीले फर्मल लन्च होइन, यो यसलाई पाइलटिङको रूपमा प्रारम्भ गरेका छौँ। यसलाई चाहिँ अब यो सिस्टमबाट प्रवेश गर्दै गर्दा अब यो 100% नभएको कारणले फेरि पनि हामीले प्राप्त गर्ने सूचना 100% हुन्छ भन्ने चाहिँ होइन। तर जति साथीहरू यसबाट आउनुहुन्छ, यसले हामीलाई के पनि दिन्छ भने कति सूचना माग भएछन् र कति सूचना सहज ढङ्गबाट प्राप्त भएछन् भन्ने कुराको पनि अपडेट गराउँछ। त्यसैले यो अब नयाँ त्यति मात्रै होइन, अहिले आयोगका बारेमा गुनासो हुने गर्छ। आयोगमा हामीले पुनरावेदन पठायौँ, पुनरावेदन दर्ता नै भएन। पुनरावेदन पठायौँ, समयमा कारबाही नै भएन। पुनरावेदनमा चित्त के अरे आएको, पुनरावेदनपछि आएको जवाफमा चित्त नबुझेर निवेदन पठायौँ, त्यो हरायो कता गयो भन्ने खालका जति पनि गुनासाहरू छन्, अब यो सिस्टममा प्रवेश गरिसकेपछि त्यो स्थिति रहँदैन, किनभने यसले तपाईँ आफैले अपडेट गर्न सक्ने गरी इन्फर्मेसन दिन्छ। मैले मागेको सूचना, जस्तो तपाईँले 7 दिनभित्र 15 दिनभित्र सूचना अधिकारीबाट सूचना पाउनुपर्ने कुरा अब तपाईँले 16औँ दिनमा प्रमुखलाई त्यहीँबाट निवेदन गर्न सक्नुहुन्छ, तर 15 दिनसम्म चाहिँ खुल्दैन त्यो। 16औँ दिनपछि चाहिँ तपाईँले कार्यालय प्रमुखलाई मैले सूचना अधिकारीबाट सूचना पाइनँ भनेर अनलाइनबाटै फेरि जान पाउनुहुन्छ। तपाईँलाई धेरै यो टाइप गर्नुपर्ने पनि छैन, सबै टेम्प्लेटहरू तयार छ। तपाईँको माग के थियो भनेर प्लेसिङ गर्ने बित्तिकै तपाईँले त्यो सेन्ड गर्न सक्नुहुन्छ इन्फर्मेसनहरू। 7 दिनभित्र, अब 7 दिनभित्र पाउनु भएन कार्यालय प्रमुखबाट भने पुनरावेदनको लागि बाटो खुल्छ। त्यसपछि पुनरावेदनको बाटो खोलिसकेपछि मेरो एप्लिकेसन कहाँ पुगेको छ भन्ने प्रोसेस चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसैले यो यहाँबाट पुनरावेदनका विषयमा जे आदेश हुन्छ अथवा जे निर्णय हुन्छ त्यो तपाईँले लगत्तै थाहा पाउनुहुन्छ के आदेश भयो भन्ने कुरा चाहिँ हार्ड कपी खोज्न जानु पर्दैन। यद्यपि मैले अघि पनि भने, सचिवले पनि भन्नुभएको थियो, अब यो 100% होइन। हाम्रो लागि के च्यालेन्ज छ भने हामीसँग सरकारी निकायको रेकर्ड छ होइन। सरकारी निकाय भनेको सरकारी कार्यालयहरू र 3 तहका सरकारको रेकर्ड चाहिँ छ। तर देशभरि भएका हाम्रो सार्वजनिक निकाय त यति मात्रै होइनन्। सार्वजनिक निकाय त अब हाम्रो कानुनले त सरकारी निकायलाई मात्रै सार्वजनिक निकाय मान्दैन।
सूचना मागकर्ताको पोर्टलबाट आफ्नो युजर आइडी पासवर्ड सूचना मागकर्ताले एकचोटि आफै सेल्फ भेरिफाई गरेर केही डकुमेन्ट आफ्नो चाहिँ आइडेन्टिफिकेसन भ्यालिड इमेल आइडी लगायत त्यहाँ चाहिँ इन्ट्री गरेर आफ्नो युजर आइडी पासवर्ड बनाएर त्यसबाट कुन निकायको सूचना माग गर्ने हो त्यो निकाय मार्फत चाहिँ त्यहाँ सूचना माग गर्न सकिने गरी यो प्रणाली विकास गरिएको छ। र दोस्रो रह्यो तपाईँको सार्वजनिक निकायहरूको पोर्टल, पब्लिक इन्टिटिज पोर्टल अथवा अफिसियल पोर्टल। र त्यसमा चाहिँ खास गरी त्यो सार्वजनिक निकायको सूचना अधिकारी र कार्यालय प्रमुखको पनि त्यहाँ चाहिँ त्यो निकाय सूचना अधिकारी र कार्यालय प्रमुख पनि त्यसमा रजिस्टर्ड हुन्छन्। उनीहरूको पनि आफ्नो चाहिँ युजर आइडी पासवर्ड हुन्छ, त्यो पनि उनीहरू आफैले बनाउन सक्ने गरी व्यवस्था गरिएको छ। र त्यस पछाडि अर्को तेस्रो भनेको चाहिँ सुपर एडमिन अथवा तपाईँको चाहिँ सूचना आयोगको चाहिँ एडमिनको पोर्टल जुन सूचना आयोगले प्रयोग गर्छ र त्यसबाट चाहिँ उजुरी सुन्ने, पुनरावेदन सुन्ने, आदेश गर्ने कामहरू त्यसबाट हुन्छ भने पब्लिक इन्टिटिज पोर्टलबाट चाहिँ सूचना दिने, उपलब्ध गराउने अथवा आयोगले सोधेका कुराहरूको जवाफ दिने कामहरू पनि यो प्रणालीबाट हुन्छ। र यसमा सर्वप्रथम अब चाहिँ युजरहरू यो चाहिँ यसमा आबद्ध हुनु पर्यो, सँगसँगै सार्वजनिक निकायहरू पनि यसमा आबद्ध हुनु पर्यो र आयोग त आबद्ध भइ नै सकेका छ। त्यो भएको हुनाले अहिले हामी चाहिँ सङ्घीय मन्त्रालय विभागबाट चाहिँ उनीहरूलाई आबद्ध गराउने क्रम सुरु गरिसकेका छौँ र त्यो जो जो आबद्ध भएका हुन्छन् ती निकायको मात्रै यसमा चाहिँ एक्टिभेट हुन्छ र त्यो निकायको चाहिँ सूचना माग्दाखेरि यसबाट हामीले चाहिँ यो सिस्टमबाट सूचना माग गर्न सक्छौँ। र यसमा डाइरेक्ट यो चाहिँ यसको एड्रेसमा, युआरएल एड्रेसमा चाहिँ rtims.gov.np मा गएर पनि यसलाई प्रयोग गर्न सकिन्छ भने सूचना आयोगको वेबसाइटबाट पनि यसमा चाहिँ प्रवेश गर्न सकिन्छ। र यसले खास गरी यो चाहिँ अब समयको बचत गर्ने र एउटा सूचना माग्ने, दिने र त्यसको पुनरावेदन सुन्नेलाई पनि एकदमै पारदर्शी र भरपर्दो बनाउने र यसले समग्रमा सार्वजनिक निकायमा भएका गतिविधिहरू माग्ने, पाउने हकको सुनिश्चित गराउने, पारदर्शिता कायम गर्ने, सुशासन कायम गर्ने, जवाफदेहिता यसले चाहिँ सिर्जना गर्ने र समग्र एउटा चाहिँ जुन राइट टु इन्फर्मेसन एउटा बेसिक एउटा ह्युमन राइट्सको रूपमा अहिले चाहिँ आइरहेछ, त्यसको प्रचलन गर्नको लागि यो प्रणालीले सघाउ पुर्याउँछ भन्ने छ। र यसबाट आज हामी सुरु गरेर क्रमशः यसलाई चाहिँ पाइलटिङको रूपमा अगाडि बढाउँदै लग्छौँ र यसमा यहाँहरूको महत्त्वपूर्ण सहयोग रहनेछ। यहाँहरूले पनि सूचना माग्दा यस सिस्टमबाट यसमा आबद्ध भएका सार्वजनिक निकायहरूको सूचना चाहिँ यस सिस्टमबाट मागिदिने गर्नुभयो र हामी सार्वजनिक निकायहरूलाई पनि क्रमशः यसमा चाहिँ आबद्ध गराउने चाहिँ प्रक्रिया आरम्भ गरिसकेका छौँ र क्रमशः बनाउँदै लगेर मलाई लाग्छ जति सक्दो चाँडो हुनसक्छ एक वर्षभित्रमा अथवा 2 वर्षभित्रमा हामी यो चाहिँ फुल फ्लेजमा सबै सूचना दिने निकाय यसमा आबद्ध गराइसकेपछि पूर्ण रूपमा हामी यो अनलाइन प्रणालीबाटै सूचना चाहिँ माग्ने र उपलब्ध गराउने, त्यसको पुनरावेदन सुन्ने लगायतका सबै चाहिँ गर्न सक्छौँ। र यसबाट सूचना मागकर्ताले आफूले मागेका सूचनाहरू सबै हेर्न सक्ने, के आदेश भयो हेर्न सक्ने, उसको एउटा एकाउन्ट्स पनि यसमा क्रिएट हुन्छ। भनेपछि उसले अब म्यानुअल एउटा फाइल झोलामा डकुमेन्टहरू राख्नै पर्दैन, यस सिस्टममा सेभ भएर बसेको हुन्छ, त्यसबाट उसले चाहिँ उपयोग गर्न चाहिँ सक्छ भने सूचना उपलब्ध गराउने सार्वजनिक निकायले पनि मैले के कति सूचना माग भयो मेरो निकायमा र के कति सूचना उपलब्ध गराएँ, आयोगबाट के आदेश भयो, मैले के जवाफ दिएँ भन्ने यस सिस्टमबाट पनि हेर्न सक्ने र आयोगले कति सूचना मागे, कति सूचना उपलब्ध भयो, के आदेश भयो भने समग्र डेटा यसको चाहिँ म्यानेजमेन्ट रिपोर्ट पनि यसबाट चाहिँ आउन सक्ने अवस्था चाहिँ रहन्छ। अहिले हामीले खालि पुनरावेदन उजुरी आएका विषय मात्रै भन्न सक्छौँ, वर्षभरिमा यति उजुरी आए, यो प्रदेशबाट यति आयो, यहाँबाट यति आयो भनेर एउटा चाहिँ सामान्य डाटा मात्रै हामी भन्न सक्छौँ भने यो सिस्टम पूर्ण रूपमा लागू भइसकेपछि वर्षभरि कति नेपालभरि कति सूचना माग गरिए, कति सूचना उपलब्ध गराइए, कति सूचना उपलब्ध गराइएन, कति पुनरावेदन आए भन्ने कुराहरू अब हामी यसबाट स्पष्ट रूपमा भन्न सक्छौँ। तर यसको लागि चाहिँ समय चाहिन्छ र यसको कार्यान्वयन चाहिँ फुल फ्लेजमा भइसकेपछि हामी एउटा पेपरलेस रूपमा चाहिँ यो प्रणालीबाटै सबै काम गर्न सक्ने गरी हामीले चाहिँ डिजाइन गरेका छौँ। र यति कुरा म चाहिँ यहाँहरूलाई जानकारी गराउँदै केही थप जिज्ञासा भए पछि यहाँहरूले चाहिँ राखिदिनु होला, त्यतिखेर मैले चाहिँ जवाफ दिनेछु। र यो राइट टु इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमको सफल कार्यान्वयनको लागि खास गरी आम रूपमा यहाँहरू जागरुक पत्रकार साथीहरूको, मिडिया कर्मीहरूको र सञ्चार माध्यम लगायत यो चाहिँ सूचनाको हकको चाहिँ मा काम गर्ने विभिन्न व्यक्ति, संस्था, निकायहरूको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले यहाँहरूले यसको चाहिँ प्रयोग गरिदिनको लागि म आग्रह पनि गर्न चाहन्छु। र यसमा सुधारका लागि चाहिँ हामी निरन्तर यसलाई अपग्रेड गर्ने, सुधार गर्नेमा पनि हामी चाहिँ।